अर्थमन्त्री विष्णु पौडेललाई माननीय सुबोध सापकोटाद्वारा इन्काउन्टर।
निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश मूल अन्तर्वस्तुका हिसाबले यो गलत छ। सैद्धान्तिक रूपमा पनि यसले आफूले स्पष्ट दिन सकेको छैन। यो जहाँ अलमल थियो त्यो अलमल कायमै छ सैद्धान्तिक हिसाबले। व्यवहारिक हिसाबले भन्ने हो भने त सरकारले अहिले के यो अध्यादेशमा के राखेको छ भने निजीकरण भन्ने शब्द फेरेर लगानी, यसलाई चाहिँ लगानी व्यवस्थापन भन्ने एउटा शब्द दिएको छ। यसबाट के स्पष्ट देखिन्छ भने नेपालमा निजीकरण भन्ने शब्द नै बदनाम छ। त्यसैले त्यो शब्दसँग डराएर भागेर शब्द जालमा जसरी दिग्भ्रमित बनाउनका लागि निमित्त चाहिँ प्रयत्न गरिएको छ, यहीँबाट के स्पष्ट देखिन्छ भने सरकारको नियत ठिक छैन। त्यसैले निजीकरण हेरौँ न हामी, यसबिचमा हामीले सबै कुराहरू हेऱ्यौँ भने हरिसिद्धि इँटा हेरे भयो, त्यो गुम्यो मात्रै होइन, त्यसले जग्गा बेचेर खायो। जुट मिलको कुरा के छ अहिले हामी हेरौँ। बाँसबारी छाला जुत्ताका बारेमा त हामी यहीँ बहस गरिराखेका छौँ कि विगतका निजीकरणका अनुभवहरू र त्यसबाट आएका परिणामहरू सुखद छन् त। यसरी हेर्दा राम्रोसँग अध्ययन गरेर र अझ विगतको नेकपा हुँदाखेरि नेकपाको चाहिँ महासचिव नै सिनियर एउटा राजनीतिक पृष्ठभूमिका साथ आउनुभएका विद्वान मान्य अर्थमन्त्री हुनुहुन्छ। हामीले संविधानमा समाजवाद भनेका छौँ। समाजवाद भनेको त्यो राज्यको सामाजिक उत्तरदायित्व हुँदैन। अब हामी यो यसरी निजीकरण गरेर स्वास्थ्य, औषधि उद्योग लगायतका शिक्षा जम्मै चिजलाई अब हामी निजीकरण गरिदिएर यसमा सामाजिक दायित्व राज्यले के लिनु पर्दैन। त्यसकारण यो गलत छ। अर्को कार्यान्वयन समितिको भनेर एउटा आवरण दिएको छ, त्यो गलत छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
खास गरिकन यो मूल ऐनमै भएको जो निजीकरण समिति छ त्यसको दायरालाई व्यापक बनाइनु पर्दछ र त्यहाँ विहङ्गम छलफल गरेर मात्रै कति आयोजनाहरू या कति चाहिँ संस्थानहरू राज्यले सञ्चालन गर्न सक्ने हो, कति राज्यले सञ्चालन गर्न नसक्ने हो, त्यो कुराको स्पष्ट भएर मात्रै कसरी जाने भन्ने टुङ्गाउनु पर्छ। र मूलत पब्लिक प्राइभेट पार्टनरसिप PPP को मोडेलका आधारमा मात्रै संस्थानहरूको व्यवस्थापन सञ्चालन गरेर राज्यले आफ्नो दायित्व लिनुपर्दछ, न कि भाग्ने।
हामीले हाम्रा कुण्ठा व्यक्त गर्ने थलो बनाउनु हुँदैन, विचार व्यक्त गर्ने थलो बनाउनुपर्छ। सभामुख महोदय, म आग्रह गर्छु यो कुण्ठा व्यक्त गर्ने थलो नबनाऊ यसलाई। त्यस कारणले यो कुनै स्वेच्छाचारितातर्फको कुरा होइन, कुनै निरङ्कुशतातर्फको कुरा होइन। गभर्मेन्टले अर्जेन्सी फिल गरेर सदनमा लिएर आएको विषय सदनमा ल्याउन पाउँछ। हाम्रो संविधानले दिन्छ, प्रचलित कानुनले दिन्छ, प्रतिनिधि सभाको नियमावलीले दिन्छ, हामीले विगतमा गरेका अभ्यासहरूले दिन्छ र दुनियाँको अभ्यासले दिन्छ। त्यस कारणले यो निरङ्कुशता होइन, यो लोकतन्त्र हो। सदनमा प्रस्ताव प्रस्तुत गर्नु, सदनमा छलफल गर्नु, सदनले निर्णय गर्नु यो निरङ्कुशता हुन्छ भने सभामुख महोदय, लोकतन्त्रको परिभाषा खोज्न कहाँ जाने? जङ्गली राजतर्फ जाने? सदनमा प्रस्ताव प्रस्तुत गर्दा निरङ्कुशता हुन्छ भने हामी लोकतन्त्र खोज्न कहाँ जाने? त्यस कारणले लोकतन्त्रको।